आखिर नजिकै पुगे। विडम्बना, गुलाफ मलाई हेरेर मुस्कुराइन् अनि म गुलाफलाई हेरेर मुस्कुराएँ। सोचे मेरो सपना पुरा भयो। म ढुक्क भएँ, केही खुसी भएँ। पुनः सोचे उनी मुस्कुराइन्।
अर्ग्यानिक रहेछ, सुप खाने चाहिँ रहेछ है यो।
निश्चिन्त मनले कोमल हातले स्पर्श गर्न पुगे। सायद त्यो मेरो पहिलो प्रेम प्रस्ताव थियो। तन गलेर आयो, आस मरेर गयो। विश्वासको पर्खालहरू ढल्न थाल्यो, कारण त्यहाँ गुलाफ थिएनन्।
मासु हाल्नु
म चिच्याए, ज्यादै भौतारिए, सबैलाई सोधे। सायद मेरो कल्पनाहरू चकनाचुर भए, विश्वास फाट्यो, सपनाका महलमा सजाएका कल्पनाका रहरहरू सबै सबै फुटेर गए।
दामी हुन्छ नि।
मुटुमा उनले दिएकी विश्वासको फुल रोपेको थिए, जरोसँगै उखेली गइन्।
पोलेको मासुमा चाहिँ मलाई
मेरो ढुकढुकी नै बन्द भयो सायद।
बास ल भयो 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 ल यो मलाई भयो, यो चाहिँ मेरो लागि।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि एकपटक हाम्रो च्यानलमा स्वागत अर्पण गर्न चाहन्छौँ। यो मेरो लेन्सको क्वालिटी किन घटेको घटेको जस्तो लाग्दैछ। अनि आज चाहिँ बिहानको मौसम छ। बिहान सबेरै हामी चाहिँ सपरिवार हाम्रो दाजुहरूसँग होइन, भनेको उता जेठुहरूसँग, त्यस पछाडि मेरो सानो दाजुहरू अनि हाम्रो राजेन्द्र सर, हामी सबैजना चाहिँ आज तल सिद्धी खोला र मेची खोलाको दोभान, सिद्धी मेचीको दोभान। मेची खोला भनेको अब यहाँको स्थानीयलाई थाहा छँदैछ होइन। टाढा टाढाबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मेची खोला भनेको चाहिँ इन्डिया र नेपालको बोर्डर हो। हामी चाहिँ त्यही बोर्डरमा बस्छौँ। हामी कतिजनाले सोध्नु भएको छ तपाईँ इन्डिया कि नेपालको भनेर, हामी त नेपालको हौँ अनि हामी नेपाली हौँ। हामी मेची वारी बस्छौँ, मेची पारी चाहिँ इन्डिया पर्छ होइन। अनि त्यो इन्डिया र नेपालको बोर्डरमा जाँदैछौँ आज चाहिँ। तल मेची खोला र सिद्धी खोला चाहिँ यता दक्षिणपट्टिबाट बगेर आउँछ अनि यता यो उत्तरपट्टिबाट चाहिँ मेची खोला बगेर आउँछ नि त। अनि त्यो चाहिँ तल पूर्वी भागमा चाहिँ दुईवटा ठोकिन्छ, दक्षिणी भाग भनौँ न, दक्षिणी अथवा दक्षिण पूर्वी भागमा चाहिँ त्यो ठोकिन्छ। त्यहाँ चाहिँ हामी आज जाँदैछौँ यसो रमाइलो गर्नलाई। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तसम्म हेरिदिनु होला। आज नयाँ ठाउँ जाँदैछौँ, नयाँ चाहिँ स्वाद लिएर आएका छौँ। हामी सबैको एउटा सामूहिक भिडियो हुनेछ। तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपटक भिडियो अन्तसम्म हेरिदिनु हुन अनुरोध गर्दै म भिडियो अगाडि बढाउँछु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला, त्यो त मैले भन्नैपर्छ। अनि कमेन्ट, लाइक र सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले भने म भिडियो अगाडि बढाउँछु है त। मौसम निकै जाडो छ। बिहानभरि त बिहान त यो पुरा यो कुचोहरूमा शीत अल्झेको थियो, अहिले त घामले अलिक शीत पनि ओभाएछ। हाम्रो यात्रा प्रारम्भ भयो। घरलाई छोडेर जाँदैछु केही बेरको लागि। हामी जाँदैछौँ उकालो। यहाँ मासतिर गाडी आएको छ, त्यहाँ सबैजना भेला हुँदै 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 जाने हो। अरे ल, हाम्रो यात्रा सुरु भयो अब मेची सिद्धिको दोभानमा पुगेर। त्यहाँबाट चाहिँ भिडियो अन हुँदै जान्छ। अब जान साथ आज चाहिँ मन्दिरमा साह्रै अलमल्ल भयो।
1.5 घन्टा लाग्यो नि तल पुग्नु। खै 1.5 घन्टा। घन्टा चाहिँ लाग्छ।
एक घन्टा।
नखानु फेरि फेरि पनि अब गाडी भर्ला। अनि त्यहाँ 20जना जति भयो त्यहाँ। अनि के गरेर चाहिँ पुग्नु पाएको भयो नि।
म लेख्छु मेरो इतिहास, तिमी पढ्दै जाऊ। म सुनाउँछु जीवन कहानी, तिमी सुन्दै जाऊ। मेरो लेखाइमा यदि भुल भए तिमी सुधार्दै जाऊ। भनाइले तिम्रो छाती पोले बिन्ती नरोइदेऊ। लेख्न त के पो सक्छु र, शब्दै कैद भएपछि भन्न त के नै पो सक्छु र, मुटु नै बन्द भएपछि। बस जीवनको गोरेटोहरूमा पाइला चाल्दा यौवनले भरिएको वसन्तलाई स्पर्श गर्न पुगेछु।
सायद रङ्गी बिरङ्गी फुलबारी माझ मेरो मन त्यसै त्यसै टोलाएछ। अनि त यात्रा ठप्प अडियो, तन टक्क अडियो, मन ढक्क फुलियो। तर सयपत्री, लालुपाते, गोदावरी, सुनखरी केही केही होइन, मलाई गुलाफ नै मन परेछ। म सयपत्री, लालुपाते, गोदावरी, सुनखरी सबै सबैलाई पन्छ्याउँदै गएँ, केवल गुलाफलाई स्पर्श गर्न। आखिर नजिकै पुगे। विडम्बना, गुलाफ मलाई हेरेर मुस्कुराइन् अनि म गुलाफलाई हेरेर मुस्कुराएँ। सोचे मेरो सपना पुरा भयो। म ढुक्क भएँ, केही खुसी भएँ। पुनः सोचे उनी मुस्कुराइन्। निश्चिन्त मनले कोमल हातले स्पर्श गर्न पुगे। सायद त्यो मेरो पहिलो प्रेम प्रस्ताव थियो। अफसोस, मेरो कोमल हातमा उनको काँडा बिच्न पुग्यो। फुलको जवाफ काँडाले दिए। म सतर्क रहेँ, कतै उनी कसैले बनाएको गुलाफ त होइनन्। तर तन दुखे पनि मन हारेन। भाग्यवश मेरो दोस्रो स्पर्श उनले स्वीकारिन्। चारैतिर फर्केर बासना बिछाइन्। म उनको बासनामा हराएँ। खुसीले बगैँचाको चारैतिर डुलाएँ। सोचे मेरो जीवन सफल भयो। सायद खुसीले झुमेको मेरो मन सबैलाई भन्न थालेछ, हे सयपत्री, हे गोदावरी, हे हरि, हे लालुपाते, तिमीहरूको साथी गुलाफ अनि म, हामी बीच प्रेम छ। हामी एक अर्का। सायद गुलाफको हँसिलो रक्तिम मुहारले पनि हाम्रो प्रेमको सन्देश सुनाइरहेकी थिइन्। सबैको हेराइ हामीतर्फ नै थियो। मुटुभरि खुसी बोकेर सबैतिर हेरे अनि सायद अट्टहासको हाँसो हाँसे कि मैले गुलाफ पाएँ। उनको रक्तिम शरीरको रेसा रेसामा प्रेमको बीजारोपण गरे अनि उनले दिएकी विश्वासको सद्बिउ मेरो मुटुको मलिलो धरातलमा छरे। म त एक यात्रु, पाइतालाले डोराएसम्म हिँड्ने मान्छे, त्यसैले माया दिएर विश्वास लिई पुनः फर्केर आउने बाचाका साथ मैले बगैँचा छाडेँ। आँसुले छोए पनि हाँसो दिएर गएँ गुलाफलाई। सायद सम्झना छ मलाई, जाने बेला बिछोडको वेदनाले उनको आँखाबाट आँसु झरेको। यो पनि थाहा छ उनले दिएकी बाचा कसम कि मेरो साथ छोड्दिन भनेर। छिट्टै फर्केर आउनु है, यी उनका उद्गार हुन्। केही सम्झे, केही सम्झाए अनि बिदाईका हातहरू हल्लाए। मुटु दुख्यो तर आँसु बग्न दिइनँ। अन्तत मैले यात्रा प्रारम्भ गरेँ। हिँड्दैछु, उसको माया पनि। सायद उसको मायाले मलाई तान्यो। म फरक्क फर्केँ। मन चिसो भयो। एउटा भमरा गुलाफलाई चुमिरहेको थियो। मेरो मनमा र मुहारमा गुलाफको रातोपना प्रष्टै देखियो। त्यसैले होला मेरो सबैभन्दा मिल्ने साथी भमरा गुलाफले मलाई भनिन्। केही शङ्का गरे, केही विश्वास गरे, फेरि प्रफुल्ल मन लिएर यात्रालाई निरन्तरता दिए। जति हिँड्छु त्यति नै मनमा आउँछ उसको माया हो या छाया। अनौठो संसारको विचित्र नियमहरूभित्र निस्सासिँदै सास न बास म हिँडिरहेँ, बस हिँडिरहेँ। कतै ओह्राली, कतै उकाली, कतै भिरालो, यस्तै यस्तै यात्राहरूमा रमाएँ म। कति उकाली चढे, कति ओह्राली झरे, तर दुर्भाग्य बिसाउने कतै चौतारी पाइनँ। कति घामले पोल्यो, कति पानीले रुझायो, कतै प्यासले सतायो, कतै भोकले सतायो। तर घाम, पानी, भोक, प्यास केही केही नभनी हिँडिरहे, केवल हिँडिरहे। सायद गुलाफलाई सम्झेर होला मैले स्वयंले भुलेछु। उसको माया अनि साथ पाउने आशामा यात्राको टुङ्गो लगाउने ठुलो प्रण गरेछु, लक्ष्यमा पुग्ने विश्वास गरेछु। यात्राको टुङ्गो लगाउने आशामा पाइतलाहरू रगतम्मे भएछ। तरै पनि रगतको मोललाई घटाएर गुलाफको मायाको मोललाई दुई यति गर्दा पनि म लक्ष्य समाउन असफल रहेँ। सोचे जीवन त मेरो पूर्ण छ, आखिर गुलाफ छ साथमा, उनी नै हुन् मेरो लक्ष्य, उनी नै मेरो जीवन। मैले समय लेखेर फाल्नुहुन्न, म मेरो लक्ष्यलाई भेट्न फर्कनुपर्छ, यही सोचे। त्यसैले गुलाफलाई भेट्न बगैँचा फर्के। तर त्यहाँसम्म पुग्न कम समय लाग्दैन थियो। हतार हतार ज्यान त्यागेर विश्वासको साथ मायाको आशमा म कुदेँ, ज्यादै चाँडो कुदेँ। आखिर बगैँचाको प्राङ्गणमा पुगेरै छाडेँ। कति खुसी थिए, कति आतुर थिए गुलाफलाई स्पर्श गर्न, उसलाई यात्राको वर्णन गर्न। तर अफसोस, मेरो भाग्यमा गुलाफको माया अनि उसको साथ लेखेको रहेनछ। चारैतिर नयनहरू डुलाए, मन रुन खोज्यो, तन गलेर आयो, आश मरेर गयो। विश्वासको पर्खालहरू ढल्न थाल्यो, कारण त्यहाँ गुलाफ थिएनन्। म चिच्याएँ, ज्यादै भौतारिएँ, सबैलाई सोधेँ। सायद मेरो कल्पनाहरू चकनाचुर भए, विश्वास फाट्यो, सपनाका महलमा सजाएका कल्पनाका रहरहरू सबै सबै फुटेर गए। मुटुमा उनले दिएकी विश्वासका फुल रोपेको थिए, जरोसँगै उखेली गइन्। मेरो ढुकढुकी नै बन्द भयो।
मुटुको दुखाइले होला नयनहरूबाट तप तप आँसुका दानाहरू खसे। रुन्चे स्वरमा सबैलाई सोधे, बिन्ती भनिदेऊ न, मेरी गुलाफ कहाँ गइन्? तर शून्य थियो प्रत्युत्तर। एकछिन सोचे, पुनः सबैलाई हेरे, आखिर के नै पाए। सयपत्री, गोदावरी, सुनखरी, लालुपाते सबै सबै मलाई हेरेर हाँसिरहेको थिए। सायद दुःखसँगै मलाई लाज लाग्यो, त्यसैले चटक्क बगैँचा छोडे। म एक्लो यात्रु, हिजो पनि एक्लै, आज पनि एक्लै। बस एक पटक पनि पछि नफर्की म हिँडिरहेँ, एक्लै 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 एक्लै। हामी चाहिँ यहाँ दोभानमा आइपुगेका छौँ। अब केही क्षण पर सानो मन्दिर छ, मन्दिरमा थोरै पूजापाठ गरेर चाहिँ अनि हामी आजको खानपिनमा लाग्छौँ। गर्मी छ क्या यहाँ चाहिँ, यस्तो गर्मी छ, यस्तो धुलो उडाएर। यता त हिजो पानी पनि आएन रहेछ क्या हो नि त है, होइन होला, आएन होला। यो चाहिँ मेची खोला, कसरी बुझाउने अब यसलाई। म उभिएको नेपाल हो, यो खोलादेखि उतापट्टि जुन देख्दै हुनुहुन्छ यो चाहिँ इन्डिया, उतापट्टि चाहिँ इन्डिया भयो, यता चाहिँ हामी नेपालको भूमिमा छौँ। यो चाहिँ मेची खोला सिमाना बोर्डर। ल जाउँ जाउँ, छिटो छिटै गर्नुपर्छ। सिरुबारीबाट हिँडाइ, सिरु कि के भन्छ होला, खर होला यो त, खर। खाली खुट्टा गाह्रो पर्छ है दाजु, बाटो पनि रहेन रहेछ नि त हौ यहाँ त। आउनुहोस् है दाजु, यस्तै रहेछ बाटो चाहिँ। आमामा अप्ठ्यारो छ क्या हिँडाइ, पुरा भिड रहेछ नि त माथि त। सँगसँगै लगभग भइएछ हौ है, बिहान आउने र अहिले।
मलाई पनि एक प्याकेटले हुँदैन।
हुन्छ हुन्छ।
के गर्नु? के गर्नु?
यहाँ चाहिँ हामी मेची र सिद्धिको दोभानमा छौँ। यो पल्लो पाटा चाहिँ सिद्धि खोला, अनि यो यतापट्टि चाहिँ मेची खोला बगिरहेछ होइन। हामी सङ्गम स्थलमा छौँ। यो चाहिँ सिंह सिद्ध देवी मन्दिरमा चाहिँ अहिले हामी पूजा अर्चना गरिरहेका छौँ।
अब छोड्यो।
छोरी आऊ, कमन, म यता यता सरेँ है। ल है ल,
खै सिन्दुर
चलो।
सबैलाई फुल मिठाईहरूले त
म अलिक भित्रमा गएँ, सेन्टरमा गएँ म ल।
मलाई मजा आएछ। हुन्छ दाजु। ए लड्छ है, लड्छ है। अँ यहीँ चाहिँ अलिक राम्रो छ दाजु। जाला त त्यो घुमाइदियो है त्यो त। ल अब चाहिँ यहाँ हामी पकाएर खाने स्थलमा आइपुगेको छौँ। र पोहोरभन्दा योपालि चाहिँ स्थान चाहिँ खोलाले बगाएर बगर बनाएको छ। यो चाहिँ यहाँ सधैँ हामी पिकनिक खान्थ्यौँ, योपालि चाहिँ खोलै फर्केछ क्या यतातिर मेची खोला। कराई त साँच्ची नै सबै कराईले त बिगारेछ नि। नुन धेरै हुन्छ अरे नि यसमा।
चर्को हुन्छ नि त, पिरो पनि हुन्छ।
अँ
त्यो त बिहान गयो
मेरिगोल्ड
हो, धेरै नुन हुन्छ अरे यसमा।
अर्को पनि खाने?
अँ यहाँ आगो पनि बलिसक्यो।
यो चाहिँ सङ्क्रान्तिको भाग।
पोलेर पिल्छौँ न हामी मान्छे कतिजना, जरा कतिजना है।
होइन, साबुन लगायो।
जरा चाहिँ यति हो।
होइन, उसिनेको चाहिँ के छ? उसिनेको तरुल चाहिँ घर तरुल, ए घर तरुल छ अरे।
खै
ए जरा तर अलिक खानुपर्छ।
तपाईँको बेस्ट मिलो
जरा चाहिँ यति नै हो। यो त सब्जीलाई होला।
होइन, उसिने खानु अरे हौ।
यति हो, जरै छैन।
ए यो राख्नुहोस्।
भेना खै सब्जी यो पानी
जिउँदो कुखुरा त म कहीँ देख्दिनँ त खै।
कार्टुनमा छ पछाडि जिउँदैछ। यही राखौँ न।
ड्राइभिङ सुरु ड्राइभिङ सुरु है, ड्राइभिङ सुरु।
यही हाल्नु त पानी कम्ती रहेछ नि है यहाँ चाहिँ।
यहाँ चाहिँ के खानु भएको अरे? लड्डु हो कि होइन हौ? ए लड्डु। ल यहाँ पानी पाक्दैछ हाम्रो, यता पानी पाक्दैछ। यो कितलीको पानीले अलिकति पखालौँ न।
होइन भरे पखालेको
ए ताजा ताजा रहेछ नि त लोकल भालेहरू। एउटा भाले एउटा पोथी रहेछ।
मारेर
जोड जोडले तान्नुपर्छ, सर्ट सर्ट यसरी। ल उहाँ चाहिँ चटपटेमा व्यस्त हुनुहुन्छ। चटपटेको मुरै र दालमुटको चाउचाउ नहाली।
हजुर, चाउचाउ पनि छ, तपाईँ खानुहुन्न चाउचाउ?
म चाहिँ चाउचाउ नहाली ल अलिकति। खोर्सानी त छैन अरे। अनि
खोर्सानी अलिकति रहेछ,
बेसार पनि हालौँ कि नहालौँ होला?
बेसार पर्दैन होला, बनाउँछ अब पेस्ट।
पेस्ट हालौँ, नुन हालौँ। ए हाम्रो यस्तो यो बिरो नहाल्नु त।
यो चाहिँ
सोया मलाई सोया सस हालिने हामीलाई कराउँदै पनि छैन।
सेकुवालाई मासु रेडी हुँदैछ। तातो भएछ।
बाँसको दाउरा
तिमीले यो तरुलको व्यवस्थापन गर ल। यो चाहिँ इस्कुसको जरा। आमा के मजाले सेटिङ पो लाग्यो त फेरि। लोकल कुखुराको स्वाद अर्कै हुन्छ नि त हौ दाजु। सुप खानुपर्ने।
ए खोलामा के पो सोया सस
खुट्टा त अघि पिल्सी गएछ नि त।
होइन, अघि पेल्छ
मजाले हो त्यो पोला त।
यता चिसो तरुल हाल्न भयो उयो कुकरमा ताती
ए कुकर खोलेर
भेन दाउरा
कहाँनिर हजुर? यहाँसम्म आउँछ है पहिला खुट्टा।
ए त्यस्तो पो जान्दिनँ नि त्यो त।
हात सारा पोलेन नि।
यस्तो दामी बास्ना आयो नि लोकल कुखुराको।
भालेको मासु खाने हो।
पोथी पो होला त्यो त होइन दाजु? दुइटै पोथी हो यो। यो चाहिँ भाले हो।
भाले
त्यो त घर तरुल एकछिन छोपेर ताती जान्छ नि। ए साँधेको पो रहेछ त नि बहिनी, मसिनो काट्नुपर्छ यो त। अब यो चाहिँ एकजनालाई मात्रै पर्छ र फेरि खतरा हुन्छ क्या स्थिति।
अङ्कलले पिरो खानुहुन्छ नि है।
खाइन्छ पिरो त जति।
यो त कहिले तात्छ होला नि?
ढुङ्गा तातेको छैन,
तिनवटा छ। अलिअलि छेड यता पनि तात्छ छैन नि।
अलिक ठुलै उयो लाउनुपर्छ काठ है। ढुङ्गामा पोलेको मासु त कुखुरा बलियो हो दाजु, अर्ग्यानिक रहेछ, सुप खाने चाहिँ रहेछ हौ यो।
एकदम यो हड्डी मात्रै त्यो पनि यो त ग्रेभी खाने मात्रै भयो।
कुखुरा अरे।
ए चिरफारमा।
आऊ समृद्धि।
ल यो चाहिँ सङ्क्रान्तिको भाग,
यो चाहिँ हामीले अल्छी गरेर बोक्रामा बासेको
जरा त्यस पछाडि घर तरुल मात्रै रहेछ।
होइन। सिम्पल पनि
दाजु लिनु ल।
हुन्छ
छ, यो सिम्पल पनि छ।
ए सिमल पनि रहेछ। म त दाउरा जस्तो लाग्छ यो त, खानु जाने भने अड्केर मर्छ नि त यो त।
मिलो मिठो।
तपाईँ त जान्नु हुँदो रहेछ नि खानु होइन, नभए अड्किन्छ पो त यसले त। यो
तर मदन सरको च्यानलमा मेरो खुवाइको भिडियो मात्रै कति छ भनेदेखि नि सुङतुङको त्यो फलफुलदेखि सुरु भएको होइन।
होइन राम्रो छ नि त तपाईँको खुवाइले। यो चाहिँ कुसुमे, यसलाई कुसुमे भन्छ नि त। घर तरुल जति खाए पनि मलाई वाक्क हुँदैन। सानोले जरा खै।
खाँदैन अरे।
ए
तपाईँ कस्तो गरेर गर्नुहुन्छ?
म त पहिलामा थुतुनाबाट सुरु गर्छु।
ए झुवारै त्यो त म त फ्याँकिदिन्छु। त्यो
तर मासु त रहेछ भयो यसको छातीमा।
मासु हुन्छ।
यो मासु हुन्छ कि सर यो?
गर्मीमा कुखुरा पोल्दा कस्तो होला?
सकिनँ नि म त, हातै डामे।
आमामामा साह्रो पर्ने रहेछ नि दाजु।
यस्तो जानेको त अघि पानी उसिनेर हाल्नु पर्थ्यो क्या।
है खाना नखाए
चाउचाउ नलाएको चाउचाउको साटो पनि हालिदिएको अरे।
मम्मी यो चम्चाले लु बाँड्नु
खै अरूलाई चाहिँ अनि ए दाजुले कान्छाले चाहिँ यति नै
म थोरै तपाईँलाई
हेर्नु नि यहाँ मलाई कति छ।
लु हाल्नु त मलाई आउँदैन रम हाल्नु ल। मम्मी यो नि बाँडिदिनु न।
ल एप्पल साइडर अब चटपटे खाने हो फेरि। तरुल खाइसक्यो, अब चटपटे, त्यस पछाडि सेकुवा अनि खाना सब्जी। सब्जी भनेको चाहिँ लोकल कुखुराको सुप,
के के ल्याउनु छ भाउजू?
यो सब्जी। लु खाउँ है,
कान्छालाई पनि वाइनै खानुहुन्छ होला।
लु खाउँ खाउँ मजाले खाउँ।
त्यो कान्छाले खोलेको चाहिँ के को वाइन?
अरू त
मन पर्दैन वाइन।
भन्दा यो खान्थेँ नि। होइन एकछिन फ्रिजमै राखौँ है, यो
अँ त्यो चाहिँ बाहिर निकाल्दिनु लोकल।
उयो राखिदिउँ न, फ्रिजमा हालेर फ्रिजमा हालिराख्छु ल।
यहाँ कान्छा दाइले बनानाको वाइन चाहिँ फ्रिजमा हाल्नु लानु हुँदैछ यहाँ। यहाँ फ्रिजमा फेरि डिप फ्रिज पो त्यो त, डिप फ्रिजमा हाल्नु न।
हुन्छ
अँ ठ्याप्पै
छ्याप्पै।
अर्को वाइन खान्न भने देखा यत्रो यो वाला उ त्यो अर्को वाइन ले त यता होममेड वाइन
हो त्यो, हजुर हो त्यही हो, हो त्यही त हो।
त्यो होइन र
आयो गजज है।
खुर्सानी टोकिदिउँ,
उसमा हेरेको होइन किन
हालिदिनु पऱ्यो।
जुस पनि खाँदै गरौँ है बेला बेला। हो त
यो चाहिँ देखाउनु हुँदैन।
जुस खाँदै गरौँ न। किन किन खुकुरी यो अचानो नै ताक्दो रहेछ, पीर सायद नबुझेर हो कि धारले बेसरी काट्दो रहेछ। रगत मासुको जिन्दगी यो पानी सरी बग्दो रहेछ, नौनी जस्तो कोमल मन ढुङ्गा सरी फुट्दो रहेछ। दुःखले जन्माएको दुखीलाई भाग्यले पनि ठग्दो रहेछ, चन्द्र जस्तै शीतल तन आगो सरी जल्दो रहेछ। मरेर जाने जिन्दगी यो घाउ सरी पाक्दो रहेछ, चित्त आखिर पाके हजुर मन साह्रै दुख्दो रहेछ। कपास जस्तै मन यो बादल सरी उड्दो रहेछ, उडी जाने खुसी यो छाया सरी भाग्दो रहेछ, भाग्दो रहेछ, भाग्दो। कस्तो मजाले खरिएछ हौ। त्यहाँनिर ढुङ्गामा सेकुवा हुँदैछ, अब यहाँ चाहिँ लोकल कुखुराको सुप। एउटा टिपौँ न,
होइन सर मैले लिएको। ओ आऊ
हिजो सेकुवा भाइ, सेकुवा टिपौँ न, सेकुवा चाहिँ ओइ लजाउनु हुँदैन नि, 5-6 वटा टिपौँ न एकैचोटि, पाकेको छ नि त।
आऊ न, नलजाउनु किन आयो ससुराली रहेछ यतै लगाऊ, तिम्रो उहाँ चाहिँ खानु अप्ठ्यारो भयो ससुराली सासूहरू छ कि यता लगाइदिनु उयो के भयो नि।
अँ त्यही त,
कलर आउँदैछ सर कि एकछिन, यसलाई बेसार पनि हालेको छुइनँ, अब हालिदिएँ बेसार थोरै।
लु हेर्नु कस्तो दामी आउँदैछ है। बस बेसार त उडाएर पल्लो छेउ पनि पुऱ्याउँदो रहेछ घरिघरि नि।
ठिकै छ, त्यो कम्ती हो त्यसलाई सर।
अँ रहेछ, यहाँबाट सुरु गर्नु पऱ्यो। कस्तो रहेछ, पाक्यो कि पाकेन तर बाहिर बाहिर मात्रै हो।
केमा खै होस् होला, को खान्छ र चिया?
होस् पानी चाहिँ खानुहुन्थ्यो होला।
खै दिपा म्याडम
जाडोमा आएको
बसेको पानीमा, ढुङ्गामा बसेको बिचरा पानीमा बसेको।
केटाकेटीले बोर्डमा लेखेको बुझेर कि यति पनि बुझ्दैन भने एक हाल्नुपर्छ हो।
खाने यो मिठो छ, खानु न, मिठो छ।
मजा आयो? फेरि एकछिनमा जानुपर्छ खोला।
आधी मात्रै खानु, दाँतले हुँदैन होला, चाम्लो हुन्छ नि त्यो त।
अब अर्को हाफ प्यान्ट त छैन नि फेरि।
पन्जा खाइसक्यो,
मेरो चाहिँ पन्जा चाहिँ बाँकी छ।
कडमकुडुम खानु पन्जा चाहिँ दामी जान्छ।
यो रहेछ।
हो, दामी हुन्छ नि पन्जा चाहिँ।
हो नि, दामी। यो चाहिँ पोलेको मासुमा चाहिँ मलाई नि त्यसको यो बिटरनेसले गर्दाखेरि वाचिपा वाचिपा जस्तो खालको एक खालको फिलिङ आउँछ क्या।
हो, त्यही टेस्ट हुन्छ नि।
त्यो एउटा मजा लाग्छ।
मेरो खै ए हड्डी हड्डी। आयो। ए मामा खरिएछ।
हजुर
अनि खै भएको होला गोनाको
पोलेको
बिफ फ्राई लोकल त लोकलै भयो नि, हेर्नु त कस्तो मिठो भयो है हेर्दै।
त्यस्तै हो, त्यो मात्रै
मसला छैन रहेछ यसमा चाहिँ। यसमा मसला अलिकति
कमी भयो घरमा।
पानी छैन?
हो त, अचारसँगको रोस्ट, अचारसँगको रोस्ट दिदी, अचारसँगको।
अचारसँगको रोस्ट खै अचार?
सुरु गर्नु त फेरि कसो भयो अरे, दाजुदेखि सुरु गर्नु।
दाजु दिदी उता भाउजू भेना सबैजना हुनुहुन्छ,
यता चाहिँ
सरहरू हुनुहुन्छ।
ए बरु यो चाहिँ धेरै खानु म खान सक्दिनँ।
कालो चस्माले मासु नचिनेको।
अचार लिनु न।
कस्तो रहेछ समृद्धि? ए समृद्धि पर यता हो। मिमो कस्तो रहेछ? मिठो। यता समृद्धिलाई सोध्दै थिएँ, मिठो रहेछ, एकदम दामी पाकेको छ। ए ल, यो चाहिँ सेकुवा सेकुवा खै हुँदैछ हाम्रो छोरीहरूको। ल ल पस्नु खै त अरू थाल खै त अरू, ए
गयो
दिनुपर्छ।
उही पछाडि रहेछ नि।
खानु मजा नि।
खानु
सघाइदिनु पऱ्यो होला नि त हो।
छोडे तपाईँ खानु न पहिला।
मलाई एउटा बस्केर राखिदिनु त भइगयो नि।
होइन होइन तपाईँ लिनु न।
तपाईँ लिनु पहिला, लिनु लिनु लिनु।
गर्दिनँ म।
अलग अलग सब 52 72मा बसेपछि के टेन्सन होइन सर?
हो त हो, सकिगयो नि त।
बस सकिगयो त अनि।
पुरै सिधै गयो नि।
एक दुईमा त के हुन्छ न, नेपालीले यो बल्ल यो जिपी सबै यो
त्यो उयो राख दे।
ल आमामा रस यो हो नि तरिका त, रस त यो पो हो त
मासु हाल्छ
भयो।
तरिका।
सर
अलि मासु थप भएन,
हजुर
सर लिनु त
छानेर हाल। ल
दाजु, हुन्छ भइहाल्छ।
सर, आउनु तपाईँ लिनु, तपाईँ लिनु, तपाईँ कति लिनुहुन्छ त्यति लिनु।
लु म लिएँ अब। ल ल यो म
म छानिदिन्छु।
बस ल भयो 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 भयो। ल यो मलाई भयो,
हो
यो चाहिँ मेरो लागि खाना।
खाना कति खान्छ नानी?
खाना नखाने
कस्तो डर लाग्दो छ त यहाँ लोकल सुकुरा कुखुरा, झन्डै सुकुरा भनेको छु।
यतिले हुन्छ। ल पहिला तपाईँले
पहिला
आमा मलाई त खोर्सानी होइन डल्ले, त्यो चाहिँ पुडाक्क बनाएर खानु नि।
भातभन्दा रस सब्जी धेरै भएछ।
यता रहेछ उहाँको फेरि। यो त हो त लोकलको खाने नै सुप हो। एक समुद्र हालेको हामीले होइन कान्छा दाजु?
हजुर
मिठो भएछ।
मसला थिएन यसमा सर।
एकदम सादा पकायो हाम्रो। म पनि लिँदैछु यहाँ।
होइन, मैले अघि भाँडैबाट चलाइदिएँ।
ए आमा फोन गरेर भात पकाउँदै भनेको अब
उफ्रेला जस्तो छ हौ।
यहीँ लाँदा हुन्छ त हौ नानी,
तुङतुङको भात नबोका कि कान्छा दाजुको सुँगुरलाई दिन सक्ला।
त्यहाँसम्म चाहिँ लानैपर्छ।
माछा मार्छ अब आज यो हामी पनि आयौँ, हाम्रो पनि अब सिक्यो, अब सिक्यो। अब
सनैको रातो साडी चार पाङ्ग्रे गाडी किनिदिउँला सुनको चुरा बरुरी नै काडी गाईलाई गोठे रेलीमै घोडालाई
ल है तबेला,
अनि सर
त्यहाँबाट के छ?
ज्वाला जीवन रेलीमै नगर अबेला
रेलीमै र अबेला
कालो कोटमा
कोटमा रेलीमै
चिउरेको रिबन तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
रेलीमै लाजी। ल आजको भ्लगबाट बिदा माग्ने बेला भएको छ। आजको हाम्रो यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्दैछौँ। हामी चाहिँ मेची खोलाको दोभानमा आएर माघे संक्रान्ति स्पेसल मनायौँ होइन। हामी चाहिँ फ्यामिली फ्यामिली थियो सबै, मेरो परिवार, सानो दाजुको परिवार, जेठुको परिवार अनि मेरो एकजना टिचर हुनुहुन्छ सहकर्मी मित्र, उहाँको परिवार, हामी मिलेर चाहिँ छोटो रमाइलो गऱ्यौँ। बगरमा आएर पिकनिक जस्तो मनायौँ होइन, मन्दिर सन्दिर गयौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। जहाँसम्म लाग्छ जीवनमा उदास कहिले पनि हुनु हुँदैन, मैले भनेको छु होइन, सधैँ भन्ने गरेको छु। बाधा अर्चन आइरहन्छ जीवनमा, त्यसलाई ठुलो कुरा सम्झिनु चाहिँ हुँदैन। हामीले जे सोच्यौँ रिफ्लेक्सन भएर त्यही जाने हो। तपाईँले असल कुरा सोच्नुभयो भने ब्रह्माण्डमा त्यही सोचहरू जान्छ र फर्केर त्यही सोचहरू फर्केर आउँछ र दुःखी हामीलाई त्यही सोचले बनाउँछ। त्यस कारणले गर्दा खुसीलाई हामीले प्रक्षेपण गऱ्यौँ भने खुसी नै ब्रह्माण्डमा जान्छ र त्यो नै रिफ्लेक्ट भएर हाम्रो जीवनमा आउँछ, जसको कारण हामी खुसी हुन सक्छौँ। त्यसैले be positive, always be positive, think positive and always be positive. सदा सर्वदा सकारात्मक सोच लिएर अगाडि बढ्नु होला। तपाईँहरूको जीवन शुभ रहोस्, रात शुभ रहोस्, दिन शुभ रहोस्। परिवारमा हाम्रो तर्फबाट नमस्कार सुनाइदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङ सदा सर्वदा तपाईँहरूको परिवारको निम्ति प्रार्थना गरिरहन्छ, तपाईँहरूको सफलताको निम्ति प्रार्थना गरिरहन्छ। कहीँ कतै उब्जन नआओस्, दुःखमा तपाईँहरूलाई देख्न नपरोस्, सदा हाँसेर बाँच्नु होला। खुसीले तपाईँहरूको कुलमा सधैँ बास गरोस्। यही भन्दै आजको भ्लगबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि हस्त नमस्ते, बाई बाई।